शेयर बजारमा आइतबार परिसूचक नेप्से 6.88 अङ्कले घटेर 1139.29 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 1.62 अङ्कले घटेर 250 अङ्क नजिक बन्द भएको छ। कारोबारमा आएका अधिकांश समूहका सूचकहरू घटेका छन्। बजारमा शेयर खरिदकर्ता भन्दा बिक्रीकर्ता बढी देखिए, जसले गर्दा बिक्री चापमा स्वतः वृद्धि हुँदा नेप्से नकारात्मक बनेको हो। विश्लेषकहरूका अनुसार बैंकहरूको ब्याजदर फेरि बढ्न सक्ने हल्लाले बजारमा काम गरेको छ। पछिल्लो समय केही बैंकहरूको आधार दरमा वृद्धि हुँदा बैंकहरूमा तरलता अभाव हुन गई फेरि ब्याजदर बढ्ने आकलन लगानीकर्ताको छ। त्यसैको असर आइतबारको बजारमा देखिएको हो। आइतबार 161 कम्पनीको 17 करोड 55 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। प्रभु बैंकको कारोबार सबैभन्दा बढी भएको छ। यो बैंकले 16% लाभांश दिने प्रस्ताव गरेकाले लगानीकर्ताको आकर्षण बढेको हो। परिसूचक घटे पनि एनआइसी एसियाले सञ्चालन गरेको एनआइसी एसिया ग्रोथ फन्डका इकाइ धनीले 4.52 प्रतिशतले कमाएका छन्। सबैभन्दा धेरै गुमाउनेमा भने मेगा बैंकका शेयरधनी रहेका छन्। यो बैंकको शेयर मूल्य 5.45 प्रतिशतले घटेको छ।